छोरीमा मै हुँ मै हुँ भन्नेलाई पछाडि मान्छे हो छिन ठाउँको ठाउँमै उसलाई पनि के लाउन मन लागिरह होला, के होला होइन।
गर्नुहुन्छ तपाईँ नआउनाले म पानी बिना मासु जस्तो फटफटाइरहेको छु कि पुण्य।
र जय दाई र म आउने तयारीमा छौँ।
किनभने त्यो सचिन परियारको नाममा उसलाई त कलौटेलाई म दोष दिन्न क्या, कलौटेले त आफ्नो छोरो जोगाउनु छ, उसले त जे पनि सहेर भन्नु पऱ्यो नि त।
के भन्नु?
1 लाख कसले दियो भन्नु त मलाई अहिले?
ल क्यामेरामा तपाईँको खिचिया छ त, 90,000 एउटा देखिन्छ, 10,000 हाम्रो।
होइन, कहाँबाट दिनुभयो 90,000 कसले दियो? आइसीबाट निकालेर एसडीमा लगछन् होइन।
ए वार्डमा लानु हो। सच्चा समाजसेवा भनेको आफ्नो कमाइबाट दिनु हो, अरूको कमाई अथवा अरूले पठाएको सहयोग दिनु भनेको चाहिँ होलाकी हुनु हो।
हजुर।
Subscribe now and press the bell icon.
पुण्य दाइ, मेरो दाइ नमस्कार।
आहा, आवाज कस्तो ट्याक्कै चिन्नुभयो है, मान्छे त टाठो हो तपाईँ। Thank you.
ए दाइ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ नआउनाले म पानी बिना मासु जस्तो फटफटाइरहेको छु कि पुण्य।
र जय दाई र म आउने तयारीमा छौँ।
हजुर,
कुरा चाहिँ के भयो भने नि, यहाँ जय दाई र म आउन खोजेको, तपाईँलाई एकदम फ्याक्ट कुरा गर्नुपर्छ। जय दाईले 15,000 बोक्नु भएको छ, मैले पनि अलिकति रकम बोकेको छु। कति हो मैले
अलिकति त तपाईँले त अलिकति त होइन नि त, तपाईँलाई नि बराबरै बोक्नु पर्यो दाइ, तपाईँ नभए त म त मरिहाल्छु नि।
होइन, सचिन बाबु हाम्रो पनि सन्तान जस्तै हो, उहाँ हाम्रो आँखाको नानी हो, उहाँ बाँच्नुपर्छ, उहाँले गर्नुपर्छ। तर एउटा कुरो चाहिँ यहाँ सबैले हामीलाई देश विदेशबाट एउटै कुरा सोध्नुभयो, तपाईँ माइन्ड नगर्नु है, तपाईँ सफा मान्छे हो, तपाईँ अनेस्ट मान्छे हो, त्यसकारण तपाईँलाई यो प्रश्न हामीले राख्न पाउँछौँ। र
चिन्ता गर्नु पर्दैन दाइ। एउटा मेरो वास्तविक कुरो आजको चाहिँ एकदम राम्रो सही कुरो चाहिँ मैले चाहिँ आइसीबाट निकालेर एसडीमा लगछन् होइन,
भन्नु न, ए वार्डमा लानु हो?
वार्डमा होइन, एसको आइसी यो के अरे एसडी होइन,
अँ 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 अँ
I care भन्दो रहेछ, त्यो नि आइसी नै हो अरे।
अँ भन्नाले उसको स्वास्थ्य इम्प्रुभ हुँदैछ सचिन बाबुको भन्ने बुझियो।
तपाईँ नि आफै आएर भेट्न सक्नुहुन्छ, गफ गर्न।
ल एकदम राम्रो कुरा हो। अनि सुन्नु न, यहाँ कुरा के मात्रै उठ्यो भने नि, फेरि अब पुण्य दाई जय दाईले यसो गर्नुभयो नभन्नु होला, किनभने तपाईँ सफा मान्छेले सफा कुरा राख्नुपर्छ। जस्तो एउटा सानो कुराले यहाँ अलिकति विदेशबाट पनि मलाई जसले तपाईँलाई पठाउन खोज्दै हुनुहुन्छ, अहिले सहयोग पनि गर्न खोजिरहनु भएको छ एउटा टिमले, होइन जयजी? हो, त्यो टिमले मलाई के सोध्दिन भन्यो भने, जस्तो तपाईँले 10,000 तपाईँ र जयजीले, अनि त्यसपछि एउटा टिमले 90,000 दिँदा 1 लाख भयो उहाँलाई, भोलिपल्टै 1 लाख रुपियाँ सबै सकिएर 1 रुपियाँ पनि नभएको अवस्था कसरी भयो? त्यति धेरै महँगो त औषधि छैन र त्यो चाहिँ रहस्यमय भयो। 1 लाख रुपियाँ एकै रात कसरी सिद्धियो? एकचोटि तपाईँहरूले बिल हेरेपछि एकचोटि वाट्सएप बिल हेर्नुहोस् सबैको, कति दबाई कति के, त्यसपछि हामी जति पनि पैसा उ गर्छौँ बिल चाहिँ एकचोटि मिडियामा सार्वजनिक गरिदिनु भन्ने कुरा विदेशका साथीहरूले गरे। के भन्नुहुन्छ?
ए त्यो चाहिँ बिल अहिले टोटल हुँदैन होइन, अहिले टोटल हुँदैन। आज पनि मैले 30,000 रुपियाँ फेरि राखिसकेको छु एडभान्स होइन हस्पिटलमा, आज पनि हो कि नै। अब त्यस्ता त्यस्ता त्यो हस्पिटलको अलग अलग भइहाल्यो, फार्मेसीको अलग बिल हुन्छ, त्यो
होइन, 1 लाख एकै रातमा तपाईँको सकियो भनेपछि मान्छेलाई अलिकति के हो त भन्ने भयो। या जयजीसँग कुरा गरौँ।
6,000 हो नि हजुर, 6,000 लाग्छ नि एक दिनको।
ए 6,000 अनि 1 लाख एकै दिनमा सकियो नि त तपाईँको त्यो कुरामा। जयजी केही भन्नु?
कसले दियो 1 लाख कसले दियो भन्नु त मलाई अहिले?
ल क्यामेरामा तपाईँको खिचिया छ त, 90,000 एउटा देखिन्छ, 10,000 हाम्रो।
होइन, कहाँबाट दिनुभयो 90,000 कसले दियो हो?
ल भन्नु जयजी कुरा गर्नुहोस्। ल
प्रकाश झाँक्री।
होइन, त्यही त प्रकाशजीले दिनुभयो। कति दिन भयो आज थाहा छ? आज त 4 दिन भयो त यार।
सुन्नु, तपाईँको मैले बिहान भिडियो एनालाइसिस गरेँ त्यो भनेपछि टोटल फ्रेममा उहाँलाई हामी धन्यवाद दिन्छौँ, उहाँले गरेका सहयोगप्रति आभारी छौँ। टोटल चाहिँ 3.5 लाख रुपियाँ जति उठेको भिडियो फ्रेममा देखिन्छ उहाँ र
त्यो त तपाईँको एकदम ढुक्कै हो, तपाईँले चाहिँ आफै आएर, तपाईँ त पढेको मान्छे, बौद्धिक मान्छे दाइ है।
ल ल 1 लाख आएको छैन भन्नुभयो उहाँले।
सुन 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 न, सबभन्दा पहिलो कुरो त सचिनलाई ठिक पार्नु पऱ्यो होइन।
पैसा त
हामी अहिले आउँदै, म र पुण्यजी आउँदैछौँ होइन।
हो
यहाँ पीडित भएको छु म पैसा नभएर।
होइन ठिक छ, हामी लिएर आउँछौँ, टेन्सन नलिऊ होइन। सुन सुन कलौटे, सचिन अब लगभग अब कति दिन जति राख्नु पर्ला हस्पिटल? त्यसमा एउटा कुरा भन्छु, अझ 15-16 दिन होइन।
15-16 दिन जति राख्न पर्छ चाहिँ। आज चाहिँ 16 दिन भयो होइन।
पक्का म तिमीलाई एउटा कुरा के भन्छु भने होइन, अब पहिला सचिनलाई ठिक पारौँ। सचिन जब बाहिर निस्किन्छ नि हामी घरमा ल्याउँछौँ नि, घरमा ल्याएपछि एउटा प्रेस मिट गर्ने होइन, तिम्रो त्यो बिलहरू सबै राखिराख,
पुरै छन्।
सबै त्यो कुनै पनि नगर, बिलहरू हस्पिटलको बिलहरू हामी एउटा प्रेस मिट गरेर ल यति हाम्रो खर्च भयो, जसले हामीलाई सहयोग गर्नुभयो, यो मान्छेले सहयोग गर्नुभयो, हामी पनि लिस्ट बनाउला होइन, त्यो गरेर एउटा प्रेस मिट गरिदिनुपर्छ। होइन भने होइन पहिला सचिन परियारको नाममा पैसा उठाउने मान्छे र तिमीमा फरक हुँदैन, त्यही भएर एउटा प्रेस मिट चाहिँ हान्नुपर्छ है।
त्यो त गर्न पर्ला नि त,
तिमी त्यसमा तयार छौ नि होइन?
हामी भोलि जान्छौँ, भोलि जान्छौँ,
गर्ने हो नि त,
तिमी रेडी छौ होइन?
त्यो त गर्ने हो।
ओके ल गुड कलौटे, ल म आउँदैछु।
भोलि जाने भयो,
ओके कलौटे हामी आउँदैछु, टेन्सन नलिऊ।
ल आज आउँदै हुनुहुन्छ अहिले?
भोलि भोलि
अहिले कति बज्यो? अहिले
आज
अहिले 5 बजे।
5 बज्यो भने चाहिँ भोलि बिहानै आउँछु ल।
आज आउनुहुन्न?
भोलि 1 बजे,
म चाहिँ आउँछु बेलुका घर जाने बेला आउँछु, बसेर जान्छु होइन।
1 बजे हस्तान्तरण गरिन्छ भोलि,
पुण्यजी र म चाहिँ तिमीलाई फेरि त अर्को सहयोग लिएर हामी कति 1 बजे, 1देखि 2 बजीभित्रमा आउँछु है त।
भोलि 1-2 बजे।
ए ल ल ल,
त्यो मैले त सचिनलाई अलिअलि त्यो लुगाहरू किन्दै थिएँ, त्यो चाहिँ अहिले म घर जाने बेला ल्याइदिउँ ल।
ल
सचिनलाई धेरै ठुला साइजमा
हस्, सहयोग चाहिँ भोलि लिएर आउँछौँ जुनसुकै समय।
होइन मैले साइज मलाई थाहा छ नि यार। ल है त, भोलि पुण्यजी र म आउँछु है त।
भोलि दिनभरि मध्ये एउटा समय आउँछौँ। नवल खड्काको फेरि फिल्मको छ भोलि 1 बजे छ, हामी त्यो 3 बजे आउँछौँ ल भोलि सहयोग लिएर।
ए 1 बजेसम्म, 3 बजे, त्यसले 3 बजे।
ल 3 बजे आउनुहुन्छ।
ल ल
ल
भोलि काँडे तारको एउटा गीत रिलिज छ क्या टेलर, त्यहाँ सिधै चाहिँ हामी 3 बज्छ होला ल।
त्यो भएर
ल ल ल, हुन्छ।
ओके
ल साथीहरू,
ल, उसले एउटा क्लियर कुरा गर्यो, उसले प्रेस मिट गर्न तयार भयो। त्यसपछि अब सचिन ननिस्किन्जेलसम्मलाई होइन हामी प्रतीक्षा गरौँ होइन, तर उसलाई प्रेस मिट उसले गर्ने नगर्ने भन्दा पनि हामी गर्न लाउँछौँ क्या, किनभने त्यहाँ
दुधको दुध पानीको पानी छुट्याउँछौँ। अनि जयजी एउटा कुरा के आयो भने कहाँ आयो 1 लाख भन्नुभयो होइन, कहाँ आयो 1 लाख
त्यसो भए दिनको 1 लाख चाहिँ सकिएकै रहेछ होइन?
त्यो उसले भनेर पाइँदैन त, जस्तै उसले भनिहाल्यो ऊ कलौटे सोझो मान्छे हो क्या एउटा, किनभने त्यो सचिन परियारको नाममा उसलाई त कलौटेलाई म दोष दिन्न क्या, कलौटेले त आफ्नो छोरो जोगाउनु छ, उसले त जे पनि सहेर भन्नु पऱ्यो नि त।
भन्नुभयो?
अब जस्तै अब यदि त्यस्तो गरेको छ भने त्यस्ता मान्छेलाई कारवाही हुनुपर्छ क्या, उसलाई म त्यो होला न त भएन।
उनले भनेका नि छन्, त्यो गरेका छैन भने केही भएन, ठिकै छ।
यदि 1 लाख दिएर 10,000 दिएको छ भने पनि होइन, त्यो 1 लाख 1 लाख दिए भए पनि उसले त्यो 1 लाख रुपियाँ कहाँबाट ल्यायो त्यो स्रोत त देखाउनु पऱ्यो नि त, कि म एक्लैले दिएको भन्नु पऱ्यो। जस्तै मैले जस्तै आज हामीले 25,000 दियौँ भने त्यो 25,000 हामीले दियो भन्न सक्छौँ नि त हामी। पुण्यजीले 10,000 मेरो उहाँले भन्न सक्नुहुन्न, मैले 15,000 मैले दिएको भन्न सक्छु नि त। यो इन्टरभ्यूहरू चाहिँ मान्छेले के भन्छ भने होइन, त्यो 25,000 त के हो जयकिसन के हो पुण्य, तिमीहरूलाई त हामीले पठाइदियो होइन भनेर मान्छेले कमेन्ट हान्छन् नि।
खोइ त हामीलाई हान्न सकेका छैनन्, हामीले पसिनाको कमाइ।
अनि पहिलो कुरो होइन, म चाहिँ जस्तै अरूले पठाएको, जस्तै अस्ति हामीले बब रक स्टारको लगाइदियौँ, जस्ताको तस्तै लगाइदियौँ, जस्तै म आफ्नो पैसा चाहिँ म होइन कसैलाई पैसा नगद दिनेवाला छैन क्या। म चाहिँ होइन सचिन परियारलाई, किनभने उसको जीवनशैली मलाई थाहा छ नि त। म यो 15,000को नि के गर्छु थाहा छ
त्यसो भए अब सचिनकै हातमा दिने, तपाईँले बाउलाई नदिने?
होइन, सचिनलाई पैसा दिएर के गर्नु, म सचिनलाई होइन 15,000ले उसले के के लुगा लाउन मन लागिरहेछ होइन, एउटा बच्चा एउटा बाल कलाकार हो, बाल कलाकार भयो भने मान्छे सचिन परियार बच्चा भयो भने उसको दिमाग होइन, दिमाग हाम्रोभन्दा कडा छ क्या।
ब्रिलियन्ट ब्रिलियन्ट, जस्टिन बिबर जस्तो छ।
दोहोरीमा मैयौँ मैयौँ भन्नेलाई पछाडि मान्छे हो, छिन ठाउँको ठाउँमै उसलाई पनि के लाउन मन लागिरह होला के होला होइन। म मेरो 15,000 चाहिँ होइन म चाहिँ उसलाई उसैलाई किनिदिने हो क्या। मैले हिजो पनि त्यही भएर मैले उनीहरूलाई लुगा लगाइदिएँ होइन, त्यहाँ कुर्न बसी मान्छेहरू फुर्र कामेर बसिरहेको थियो, कलौटेको त्यो टी सर्ट एउटै टी सर्ट निलो टी सर्ट लगाएर मैलो हामी जाँदा चाहिँ कालो भइसकेको थियो, मान्छे नि कालो लुगा नि कालो भइसकेको थियो।
मान्छे झन् निलो भयो।
मैले एउटा ब्रान्डेडै ज्याकेट लगाएर किनेर लगाइदिएँ क्या मैले, त्यो हुन्छ नि
उसै त कालो झन् निलो भयो।
त्यो हङकङ बजारतिरको 2-4 हजारको ज्याकेट होइन त्यो, मैले त्यो किनेको ठाउँ पनि देखाइरहेको थिएँ होइन, त्यो ज्याकेटको कति पर्छ भने त्यो ब्रान्डेड ज्याकेटको रिसर्च गर्दा पनि रेट आइहाल्छ। अब म सचिनलाई पनि होइन उसलाई के खान मन छ, उसलाई के लाउन मन छ त्यो गरिदिने हो क्या।
Thank you.
मेरो पैसाले त्यो गर्छु, उहाँको पैसाले औषधि किनिदिन्छौँ हामी, त्यही हो जान्छौँ।
त्यसो भए भोलि जानुहुन्छ तपाईँ सहयोग गर्नु।
अब औषधि हाम्रो 25,000 गयो भने त गयो होइन, पैसा गयो भने चाहिँ म लुगा किनिदिन्छु।
फ्याक्ट कुरा के भने हामीले दिएको सहयोगमा एक मात्र बब रक स्टारजीको 10,000 बाहेक जम्मै हामीले हाम्रो तर्फबाट दिएका हौँ, पसिनाको कमाई।
योभन्दा अगाडिको पालि सचिन बिरामी भएर लगाएको थियो नि, त्यो बेला पनि, त्यो बेला त मैले धेरै नै गरेको थिएँ होइन, त्यो बेला पनि मैले पैसा नि ल्याएन है, म आफैले गरेँ।
सच्चा समाजसेवा भनेको आफ्नो कमाइबाट दिनु हो, अरूको कमाई अथवा अरूले पठाएको सहयोग दिनु भनेको चाहिँ होलाकी हुनु हो,
हजुर
त्यो व्यापार हो।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि तपाईँ दुवैजना धेरै धेरै धन्यवाद।
Thank you, thank you.
धन्यवाद, नमस्ते।